पहिलाको है, अहिले होइन।
पहिले
हाम्रो घरको त छैन, मामालापट्टि चाहिँ छ, मामाला त्यहीँ छ।
मावलापट्टि कतिजना गएका छन्?
मामाला हजुरबा, हजुरआमा अनि मामा अनि मामाको छोरी।
नै अकाल मृत्यु भएर गएको छ,
मामा
गाडीबाट एक्सिडेन्ट भएर अथवा झुन्डिएर विष खाएर
झुन्डिएर या सर्पले डंस गरेर हार्ट,
सर्प र डंस गरेर कोही मरेको छैन।
यस्तो अकाल मृत्यु भएर गएको छ कि?
अकालमा को मरेको छ?
त्यस्तो गएको छ। हजुरबा त्यस्तो भएर गएको छ, मामा त्यस्तो भएर गएको छ, अनि मामाको छोरी त्यस्तो भएर गएको छ, हजुरआमा त्यस्तो भएर गएको छ मामालापट्टिको।
के भएर झुन्डिएर मरेको कि विष खाएर?
होइन, आफै मतलब बेलै त्यो अब बेलै नपुगिकन मतलब तडपिँदा रोगको कारण यस्तै तडपिँदै तडपिँदै मरेको छ। त्यो मामाला घरको
सर्पयोनीमा गएको छ त्यो सबै, त्यही सर्पयोनी देखाइरहेको छ। त्यो म बन्धन गरिदिन्छु, तपाईँलाई देखिँदैन केही पनि।
देखिँदैन, जिउमै बाँधेको छ त पुरा मसँग।
त्यही सर्प, त्यो सर्प खोलेर अनि त्यो बन्धन गर्नुपर्छ, त्यसको पूजा गर्नुपर्छ।
पूजा त गरिरहेको छ त।
त्यसको बन्धन गर्ने मन्त्रहरू हुन्छ, त्यसरी पूजा गरेर हुँदैन।
उसको इच्छा त्यो बन्धन गर्ने रहेछ। यस्तो छ स्वामीजी, उसको इच्छा त्यो छैन, उसलाई चाहिँ ऊ चाहिँ उत्रिन चाहँदो रहेछ कि ऊ चाहिँ निस्किन खोज्छ, तर उसलाई बन्धन गरेको छ,
हजुर, बाहिर त्यो तान्त्रिकले बन्धन गरेको हो।
तान्त्रिकले बन्धन गरेको छ, घरि चलाइदिन्छ घरि बन्धन गरिदिन्छ।
मैले तँलाई कहीँ ठिक हुन दिँदिनँ भनौँ होइन, मनेरी आएन भने तँलाई कहीँ ठिक गर्दैन भन्दाखेरि मैले 17-18 पल्ट पनि 3 पल्ट फेरि गाडी रिजर्भ गरेर गएँ। अनि मलाई छोरा देखाउँदै थियो, मैले दिँदिनँ, मेरो जिन्दगीमा मेरो यही छोराछोरी यही नानीहरू हो, म दिन्न भने। अनि त्यहाँदेखि तेरो जिन्दगी यस्तै छ जा भनौँ, अनि त्यसो गरेर पठाइदियो।
तपाईँको सबै ठिक हुन्छ, त्यो केही देखिँदैन, चिन्ता नगर्नुहोस्।
छोराछोरीलाई केही हुँदैन नि नानीहरूलाई।
कसैलाई पनि
कसैलाई केही हुँदैन। एउटा रातो र सेतो कपडामा अलिकति चामल, एउटा जनै, दुईटा जनै, अनि दुईटा सुपारी, 11 लौङ, अनि रातो र सेतो फुल, अगरबत्ती, अनि शुद्ध गाईको घिउको धूप गर्नुपर्छ। कुल र पितृ दुईटा बिग्रेको छ घरमा हजुरको।
कुल देउता र पितृ,
कुल देवता र पितृदेवता, कुल देवताको ठाउँमा जाने भाकल गरेको छ, त्यो तपाईँहरू जान सक्नुभएको छैन।
कुल देउता त यहीँ राखेको छ त,
यहाँ राखेको छ, तर त्यसको स्थानमा जाने भाकल गरेको छ, मान्यता। त्यो मान्यता गरेको पुर्याएको छैन तपाईँहरूले। कहाँ हो कुल देवताको स्थान?
रङ्गेलीदेखि यता बोर्डर पारी
त्यहाँ जानुपर्छ एकचोटि, अनि त्यसको मान्यता गर्नुपर्छ। त्यसको एउटा उठाएर म राखिदिन्छु, तपाईँको सबै शरीरको खतम हुन्छ, पीडा पनि खतम हुन्छ, अनि घरमा कार्य पनि राम्रो हुन्छ।
खतम हुन्छ।
अहिले कार्यमा पनि एकदम रुकावट छ, बाधा छ।
बाधा छ,
राहु केतुको अन्दरमा सबै ग्रहहरू आएर ती अरू जुन शुभ फल दिने ग्रहहरूले अशुभ फल दिन्छन्, उल्टा हुन्छ सब कार्य,
बुढालाई सङ्कट रहेछ, उसलाई पनि अब होइन राहु छ, अनि के बुढा चटक्कै रिसाउने खालको छैन, हेर्दा सिधा छैन, देख्दा चाहिँ सिधा, चटक्कै रिसाउने, फेरि बाठो छ मान्छे क्या।
धेरै गर्दा गर्दा वाक्कै भयो नि त, अनि रिस उठ्छ
त्यही त भयो, त्यो देखाएर
सबै ठिक हुन्छ। अब के चिन्ता नगर्नुहोस्।
हो।
निको हुने कि माता बन्ने इच्छा छ ल भन। माता बन्ने इच्छा छ भने अहिले गडगडाएर ल्याएर चाहिँ यहाँ देवी देवतालाई चाहिँ बकाएर चाहिँ ल्याएर के हो भन्ने सबै आइहाल्छ। के छ विचार?
मलाई निको हुनु छ नि।
निको, त्यही त निको हुने कि माता पनि बन्ने कि के छ? अब एकचोटि टेस्ट चाहिँ गर्नुपर्छ के के हुने रहेछ। तिमीलाई शरीरमा जब ल्याउँछु नि सवार हुँदाखेरि चाहिँ भन्नु पऱ्यो क्या, नरोकी भन्नुपर्छ, सटटटट भन्दै जानु पऱ्यो, सोध्दै जान्छु।
अनि यहाँ घरमा कुलदेउता राखेको छ, यहाँ देउता छैन मैले राखेको,
देउता त हुन्छ त हो, कस्तो लाटी
छ, तर बन्धनमा छ।
बन्धनमा छ, त्यही घरमा आएर
त्यो तान्त्रिकले सब बाँधेको छ, कुनै देवताले केही कामै गर्न सक्दैन।
सब बाँधेको छ। म पूजा देउता कुलदेउताको ठाउँमा पूजा गर्दा पनि त्यहाँ पहेँलो कपडा लाएर धेरै माला लाएर उभिदिन्छ त्यहाँ
बन्धन गरेको छ त्यसले।
देउताले।
शमशानी राखहरू ल्याएर सबै बन्धन गरेको छ कि। त्यही कारणले पैसाहरू पनि केही कमायो भने पनि सबै नोक्सान हुन्छ, खर्च ज्यादा हुन्छ।
त्यो मामालापट्टि चाहिँ किन उसले झगडा लगाइदिएको छ त? मामालामा उसैले लगाइदिएको झगडा।
उसै त्यो त अब तिनीहरू स्वार्थी हुन्छन् नि तान्त्रिकहरू
तिनीहरूको घरमा फेरि राम्रो भइरहेको छ, मेरो मात्रै बितिपात भइरहेको छ झगडा लगाइदेखि।
हो। र तपाईँले एकचोटि बकाउने कोसिस गर्नुहोस् न।
यसरी बस्छ। हो, आँखा चिम्मा गरेर बस्ने, गडगडाएर आउँछ शरीरमा, पुरा कम्पन आउँछ त पुरा छोडेर जाने। हो, ओम पार्वती जय दुर्गवती जय काली जगाइदिनु जगाइदिनु। हे चमन्नु महाकाली भगवती ओम जयन्ती मङ्गल काली भद्र काली कपालिनी जगाइदियो जगाइदियो। यो बालालाई यो बालाको शरीरमा आएर एकदम जागेर ल गडगडाएर आऊ त ल एकचोटि। आऊ न आऊ न आऊ प्रवेश गरी वाक्य खोली भनिदेऊ। ल को हो त तिमी? ल भन्दै जाऊ त एकचोटि, दुःखमा नगरी भन्दै जाऊ ल। को हो तिमी? ल भन भन, को हो तिमी? हाँ, को हो तिमी भन भन।
पिपलनेरी बर पिपलनेरी पाँचमुखी सर्प देखिन्छ, अरू थाहा छैन।
को हो त अनि भन्नु पर्यो नि त, भन्दै जानु पर्यो नि।
बर पिपलनेरी पाँचमुखी सर्प त्यहाँ पस्दैछ।
पसिरहेको छ त्यो इच्छाधारी नाग हो त्यो, यहाँ मेरो शिरमा आएर बस्छ, हेर राम्ररी। इच्छाधारी नाग आयो कि आएन?
आयो।
आयो।
पाँचमुखी छ।
शिरमा बसेको छ कि छैन मेरो यहाँ?
छ छ।
छ। तिमी को हो त ल भनेर जाऊ ल, को बताऊ? किन आज मुख नखोल्ने हो कि के हो त? भनेर जानु पर्यो नि, चिनाएर जानु पर्यो। तिमी कुन ठाउँमा आइपुगेको छौ? शक्तिपीठमा आएको छौ कि कहाँ आएको छौ भन ल।
म त त्यहीँ जग्गाको भित्र त्यहीँ बस्थेँ, मलाई यहाँ ल्यायो।
कसले ल्यायो यहाँ?
यहाँ ल्यायो मलाई, बर पिपलमा ल्यायो मलाई।
कसले ल्यायो? त्यही त कसले ल्यायो त?
म त्यहीँ जग्गामै थिएँ, त्यहीँ धेरै दिनदेखि म त्यहाँ।
त्यही त जग्गामै थियो त, कसले ल्यायो ल भन न त, कसले ल्यायो? को हो तिमी? कहाँ आइपुगेको छौ अहिले?
मलाई मसानले ल्यायो।
मसानले ल्यायो? त्यो मसानलाई तयार गर्ने मान्छे यहाँ रेडी भएर बसिरहेछ। को हो तिमी?
म त्यो जग्गामा धेरै दिनदेखि थिएँ, म धेरै दिनदेखि, धेरै दिनदेखि थिएँ म त्यहाँ।
हो? ए अब तिमी छोडेर जान्छ कि जाँदैनौ मसान? ल छोडेर जानु पर्यो है। तिमीलाई के दिनुपर्छ हामी दिन्छौँ बरु। ल के दिनु पर्यो ल भन। के दिनु पर्यो ल भन भन, के दिनु पर्यो ल? तिमीलाई फलफुल दिनुपर्ने हो कि मिठाईहरू दिनुपर्ने हो कि के दिनुपर्ने? सत्य सत्य बताएर जानु पर्यो ल। आज तिमी के खान्छौ त? धुप धुवार ल्याउने हो कि तिमी यो बालालाई, यो चेलीलाई छोडेर जानु पर्यो? यो बाला पहिला जस्तो थियो त्यस्तै बनाइदिनु पर्यो ल। को हो तिमी? को हो तिमी भन त?
त्यही जग्गामा थिएँ अनि बलपिपरमा आएँ, बरपिपरदेखि अनि यहाँ आएको म।
यहाँ आएको? यहाँ कहाँ रहेछ यो? कस्तो ठाउँ रहेछ यो भन त? यो कस्तो ठाउँ रहेछ ल? गोविन्द गुरुको जस्तै रहेछ कि त्योभन्दा शक्तिशाली ठाउँ रहेछ भन्नु पर्यो सत्य।
छ
के छ? शक्तिशाली ठाउँ छ? कस्तो छ? सबै देवी देवताहरू बसेको देखिन्छ कि देखिँदैन यहाँ?
छ।
मेरो कुन रूप देखाउँदैछ? शिवजीको देखाउँदैछ कि विष्णुको देखाउँदैछ कि ब्रह्माको देखाउँदैछ कि मान्छेको देखाउँदैछ भन्नु पर्यो एकदम जस्तो छ त्यस्तै भन ल।
शिवजीको।
शिवजीको तीन नेत्र खुलेको देखाउँछ कि देखाउँदैन?
देखाउँछ।
देखाउँछ। तीन नेत्रे बाबा भनेर चिन्छ यो संसारमा कि चिन्दैन? यो विश्वमा चिन्छ कि चिन्दैन मेरो नाम लिएर? सत्य बताऊ, सत्य बताऊ, झुटको खेल कुरा नगर यहाँ, सत्य भन। चिन्छ चिन्छ भन, चिन्दैन चिन्दैन भन, जस्तो देखिन्छ त्यस्तै भन। तिमी आज यो शक्तिपीठमा प्रवेश गरेको छौ, तिमीले यो बालाको शरीरमा छोडेर जानुपर्नेछ आजदेखि। तिमी मन्जुरी भएर जानुपर्छ, नत्र राम्रो हुँदैन फेरि। चिनाउँछ कि चिनाउँदैन भन। विश्वमा मेरो नाम कलिन्छ कि कलिँदैन? कि तिम्रै जस्तो अधुरो रहने हो अर्जुन बाबा जस्तै?
मलाई त जबरजस्ती ल्याएर राख्यो नि उता बलपिपल।
जबरजस्ती राखो।
जबरजस्ती राख्यो त अब सबै छोडेर जानुपर्छ नि त। तिमी मन्जुरी छौ नि जानलाई कि छौ न?
जान्छु।
ए जान्छौ? ए गएन भने फेरि राम्रो हुँदैन, जानुपर्छ। ल तिमीलाई जाँदाखेरि के दिनु पर्यो? तितेपातीको जलपानी, तिलजौ जलपानी दिँदा खुसी हुन्छौ नि? तिल जौ पानी जल पानी दिँदा खुसी हुन्छौ नि? खुसी हुन्छ कि हुँदैन? खुसी हुन्छौ? भन्नु पर्यो, हुन्छ कि हुँदैन? तिल जौको जल पानी एकदम सुन पानी हामी दिएर लानेछौँ, खुसी भएर जानु पर्यो। तिमी को अर्जुन बाबै हो? तिमी अर्जुन बाबै हो? अनि तिमी को हो त आज? मसाने हो?
मसान हो।
कुन मसान हो? करे मसान कि बिरे मसान?
म मसानै हो।
मसानी हो तिमी? ए अनि मसान हो भने त मलाई चिन्नु पर्ने त, मसँग डर लागेन? आमामा, मसान पनि निकै खतरा हुन्छ के हो? ए मसानी पो हो तिमी। ल आज मसानी तिमी हौ भने तिमीलाई हामीले के गर्नुपर्छ त? ल एकदम सत्य बताउँदै जाऊ, नत्र तिमीलाई पनि हामी यहीँ बाँधेर राख्नेछौँ। मसानसँग हामी डराउँदैनौँ है। फेरि जागेर ल बताइदेऊ को हो ल, कुन मसान हो त्यो? अर्जुनले उठाएर लगाएको? अर्जुन बाबाले उठाएर राखेको हो? किन राखेको रे त? ल भन त, के पाउनलाई राख्यो त यो बालाको? किन राख्यो त? ल भन न त, केही पाउनको लागि त राख्यो नि त, के पाउनको लागि राख्यो त यो मसान? कम्मरदेखि उँधो राखेको छ, किन राखेको त? किन राखेको भन्नु पर्यो ल। एकदम नलजाइ भन्नुपर्छ। शक्तिपीठमा प्रवेश गरेको छौ तिमी आज, लजाएर हुँदैन। शक्तिपीठमा छौ तिमी, एकदम सत्य बताएर जानु पर्यो। तिमीले यो बालाको शरीरबाट छोडेर जानुपर्छ, राम्रो देवी देवता आएर बास गर्नुपर्छ यो बालाको शरीरमा। ल फेरि राम्रो हुने छैन। ल यो बालाको शरीरमा मा कालीलाई प्रवेश गराएर राख्नेछु आज। यो सेसन मसान भूत प्रेत बोक्सी डाइनी सबै ओझा बिजुवाले जे जेले बिगारेको सबै आज छोडेर जानेछ। ल यो बालाको शरीरबाट जान्छ कि जाँदैन है? जाने कि नजाने? नराम्रो चिज जाने?
जाने।
फेरि गएन भने राम्रो हुँदैन। यो बालाको शरीरमा मा कालीलाई उठाएर राख्दा हुन्छ कि हुँदैन? कालीलाई उठाएर प्रवेश गरेर राख्दा मिल्छ कि मिल्दैन? यो बालाको शरीरमा कालीलाई उठाएर राख्दा मिल्छ कि मिल्दैन? मिल्छ कि मिल्दैन? बोल्नु पर्यो, टाउको हल्लाएर होइन। मिल्छ कि मिल्दैन? मिल्छ कि मिल्दैन? मिल्छ कि मिल्दैन? ल भनिदिनु पर्यो। ल एकदम सत्य सत्य बताउनु पर्यो। ल
आपस गर्छु, मेरै ठाउँमा ल्याउनु पर्यो।
ए मसान लाने, मसान लिएर जाऊ, म मसान पठाइदिन्छु। कहाँ हो, कुन ठाउँमा पठाउनु पर्यो? बिहार पठाउनु पर्यो, सोनापुर? ए सोनापुर म पठाइदिन्छु। ल आज यो बालाको शरीरबाट जानु पर्यो। तिमी खुसीले जाऊ, यो बालालाई आजदेखि कहिले पनि दुःख नदेऊ है। जसरी पनि तिमी जसरी आएको छौ त्यसरी जाऊ। आजदेखि चटक्कै छोडेर जाऊ है, तिमी नरिसाऊ। हे अर्जुन बाबा भनेर सबैले चिन्थ्यो, कृष्ण भगवान भनेर तिमीलाई मान्यता गर्थ्यो, तर तिम्रो र मेरो देखभेट भएको थिएन। तिमीले मलाई चिन्यौ आज? चिन्यौ न? शिवशक्ति भोले बाबा भनेर चिन। कुरा बुझ्यौ? बुझ्यौ कि बुझ्यौ न? बोल्ने बोल्ने चिन्यौ कि चिन्यौ न? ल भन, चिन्यौ न? के गरेर चिनाउनु पर्यो? केही शक्ति देखाएर चिनाउनु पर्ने कि बन्धन गरेर राखेर चिनाउनु पर्ने कि के गरेर राखेर गर्नु पर्ने? ल भन। ल भन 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 भन, नभए अहिले यहीँ बन्धन गरेर राखिदिन्छु म। भन। म कृष्ण बाबा साहब, त्यो अर्जुन बाबा साहब म जान्दिनँ कोही पनि।
गोविन्द बाबा।
ए गोविन्द बाबा, गोविन्द बाबा म चिन्दिनँ। चिन्छौ गोविन्द बाबा म को हो? तिन नेत्रे बाबा भनेको को? को ल भन त। ल एकचोटि भन्नु पर्यो। ल सिधा नजरले गर्ने बस्ने। ल सिधा नजरले मेरो अनुहारमा हेरेर एकचोटि भन। ल देखाऊ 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 देखाऊ। त्यसरी होइन, त्यसरी मिल्दैन है। सिधा अनुहार गरेर देखाऊ, नभए म गोविन्द बाबा साबा चिन्दिनँ नि फेरि अहिले म। ल ल उठ उठ उठ, उठेर बस्ने, उठेर बस्ने, उठेर बसेर भन्ने। ल जाग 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 हे कालैको काल महाकाल। ओ जगाइदिनु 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 हे नागे राजा नागे रानी नग नागिनी जगाइदिनु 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 जगाइदिनु। ओम शेषनाग। ल आज जागेर आउन एकदम उठेर बसेर ल यो बालालाई चाहिँ एकदम ल एकदम सत्य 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 बाचा गरी दशमला अविधि जोडी शक्ति मागे नराम्रो चिज यो बालाको शरीरबाट हटी जाऊ भनी शक्ति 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 मागी हटाइदिने हो। भाइ नराम्रो चिज यो बालाको शरीरबाट जाऊ है, निस्केर जाऊ, दुःख नदेऊ, कम्मरदेखि उँधो दुःख दिने रहेछौ तिमी। आज मसान भएर आएको रहेछौ, मसान उठाएर लगाएको रहेछौ। ल आज यो बालाको शरीरबाट जानु पर्यो है। ल जान्छ कि जाँदैनौ भन ल, बसेर भन, बसेर ल, बस बस, उठेर उठेर बस, उठेर बस, उठेर बस, उठेर बस, उठेर बस, उठेर बस्ने, पलाटी मारेर बस्ने। अनि गोविन्द बाबा आएको हो कि कृष्ण बाबा आएको हो कि को बाबा आएको हो म पनि हेर्छु। ल ल जान्छ कि जाँदैनौ छोडेर आज? हाँ के गर्नु पर्यो तिमीलाई?
जाँदैन भन्दा
जान्छ कि जाँदैनौ? हाँ जाने कि नजाने भन त। को तिमी? गोविन्द बाबै हो? हो। अनि गोविन्द बाबाले त मलाई त चिन्नु पर्ने त हो नि, कसरी चिनेन हौ? गोविन्द बाबाले मलाई चिन्यो कि चिनेन? यता हेर्ने, चिनो? को रहेछु म? हाँ को भन त? यो बालाको शरीर छोडेर जान्छ कि जाँदैनौ भन ल। जाने कि नजाने आजदेखि? हाँ यिनीहरू पनि त्यस्तै हो के, छोडेर जान्छ कि जाँदैन भन न, भन्दै गर है। छोडेर जान्छ कि जाँदैनौ? छोडेर जाने हो कि नजाने भन्नु पर्यो।
टुन्टुन तर आफ्नै होसमा छ।
होसमा आइछे। ल बस, पलाटी मारेर बस, फेरि खोलिहाल।
सब चीज जे कहै छ से बढ़िया।
अरे यार छोडिहाल्छ क्या, यसलाई कबुलेर त पठाउनुपर्छ क्या, अनि मात्रै छोड्छ। पुरा चाहिँ बत्ती बालेर चाहिँ पुरा दिनुपर्छ हो।
नकाबले किन हुँदैन?
हजुर
ठिकै तिम्रो।
आज जगाएर लगिदेऊ त ल, आज गडगडाएर हावासरी हावा रूपी आइदेऊ त ल, गडगडाएर आऊ ल, आऊ नलजाऊ।
यता उसको अनुहारै देखिँदैन।
तिमीलाई साह्रै दुःख दिएछ आज यो तिम्रो शरीरबाट निस्किएर जसरी पनि जानुपर्छ है। आज छोड्नै पर्छ, तिमीले छोडेन भने राम्रो हुँदैन, जसरी पनि छोडेर जानु पर्यो है। हे टुनटुन देवी, ल टुनु टुनु देवी, पण्डितलाई किन यसरी दुःख दिएको त तिमीले? भन्दै जानु पर्यो ल, बोल्दै जानु पर्यो। तिमी के लिन चाहन्छौ यो बालासँग भन्दै जानु पर्यो। के इच्छा छ तिम्रो, के सम्बन्ध छ? ल ल बटट भन्नु पर्यो है। ल भन, के छ इच्छा चाहना तिम्रो, भनिदेऊ ल। जगाइदिनु जगाइदिनु जगाइदिनु। ओम कालीपति ओम चण्डी मङ्गल कालीपति र काली कपालिनी दुर्गा ओम ह्रीं जाउँ जाउँ ह्रीं जाउँ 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 ह्रीं जाउँ जाउँ ह्रीं जाउँ। हे चामुण्डा काली भगवती, यो बुटी निकालिदिनुहोस्। बुटी धागो छ के छ, एकछिन निकालिदिनु। उसको शरीरबाट अब भाग्न मान्दैन हो, भगाइदिनु पऱ्यो नि त, उसलाई त छोडाउनु पऱ्यो।
यसको शरीरबाट के चिज झिकेको छन् त्यसले? केही सामान झिके
त्यो हो नाकमडी दिने रहेछ, त्यही झिकेको छ क्या।
त्यो नागमणि?
नाकमडी आउने थियो, त्यो उसले नपाओस्, उसँग गयो भने आउँछ अनि मात्रै फेरि हालेर निकाल्ने भनेर गरेको छ क्या।
ए।
नाकमणिको उमा चाहिँ गरेको छ नि त।
अँ अँ, त्यस्तै गरेको छ।
त्यही हो क्या मेन कुरा क्या, त्यही भएर चाहिँ
भनेपछि माता उत्रिनु आँटेको थिएछ है गुरु।
माता ऊ शक्तिशाली हुन्थ्यो त ऊ।
अँ, शक्तिशाली थियो।
ए
आफै आफै कति थाहा पाउँथ्यो नि त पहिले।
ए
आफै आफै
म छठ व्रत, म छठ मलाई 12 वर्षदेखि उपचार गर्दै थियो, कहीँ निको नहुँदाखेरि म देवी माताले प्रार्थना गर्थेँ दिनरात भित्रै भित्रै।
दुई ना।
ए
छठमा घाट घाटमा जान्थेँ अनि घाट घाटमा माता मलाई रक्षा गर्नु, मलाई बुद्धि दिनु, मलाई बालबच्चा घर परिवारले सुख शान्ति दिनु भनेर छठमा अर्घ दिँदै थिएँ। यसरी अर्घ दिँदाखेरि यस्तो गरेर सुइँ सूर्यदेखि यस्तोमा आयो अनि यसरी नाग देउता आयो।
ए
आएपछि मैले देउताहरू बसाएँ। देउता बसाएपछि त्यो एक्कासी आयो। आउन बित्तिकै मलाई नाना यस्तो यस्तो गरो, देउताहरू सार भनौँ, बोलाएको बोलाइ गरेर अनि मेरो 9 बजे राति मेरो जिउबाट झिको, के सामान झिको। अनि त्यहाँदेखि म बौला भएँ। अनि त्यहाँदेखि सब घाइते भइसक्यो मेरो।
ओहो।
नाकमणि दिने रहेछ, नाकमणि दिने हुँदाखेरि त्यही नाकमणि निकालेछ। अब नाकैमणि निकालेको चाहिँ होइन, नाकमणि चाहिँ अब प्रवेश गर्छ भनेर उसको शरीरबाट चाहिँ त्यो कुनै चिज निकालेको छ। आफ्नो बसमा ल्याउनु खोज्यो, आफ्नो श्रीमती बनाउनु खोज्यो उसले, त्यो चाह्यो कि यहाँ हेर्दाखेरि त्यस्तो देखियो कि।
अँ अँ अँ
तर ऊ अब त्यो अलिकति बिहे गरेको हुनाले उसले पनि अलिकति अस्वीकार गर्यो होइन, र पनि उसलाई यताउता लटरपटर गरेर के के गर, म जान्दिनँ, भगवान् जान्दछ होइन, त्यस्तो त कुरा होइन, आफूलाई थाहा छ। तर के हो त भन्दाखेरि अब भगवान्ले के भन्न चाहन्छ, त्यस्तो नराम्रो काम त गरेन होइन, अब राम्रै काम गरेको हुन्छ होइन हुन त। तर कोही तान्त्रिकहरूले चाहिँ के सोध्छ भन्दाखेरि यसलाई मैले पाएर केही गर्नुपर्छ कि भनेर उसले त्यो लागि परेको थियो, तिमीलाई के गर्न खोजेको थियो उसले।
अँ अँ, पऱ्यो।
तर अब त्यस्तै भएर तिमी मान्यौ र आज तिम्रो शरीरमा यो सिसान मसान भूत प्रेत उठाएर लगाइदिएको छ, बौलाउने धतुराउने।
जस्तो नि गुरु यो उहाँलाई नि त्यो यौन सम्पर्क गरेको कुरा चाहिँ के रहेछ त कुरा?
हजुर हजुर। अब त्यो सर्पले त गरेको, के केले गरेको सपनौती यस्तो आफ्नो मनमा त्यस्तो आउँछ उसले भन्ने हो होइन।
सर्पले।
होइन, मनमा आएको होइन, रियलीमा हो।
जुन गुरु छ उहाँले होइन, उहाँ पनि अलिकति निकै शक्तिशाली देखिन्छ हेर्दाखेरि होइन, शक्ति भएकै देखिन्छ। अब उहाँको नाम लिन मिल्दैन यसरी, किनभने यो अहिले भोलि गएर होइन युट्युब च्यानलमा गएर चाहिँ अलिकति नराम्रो हुन्छ, त्यस कारणले गर्दाखेरि उहाँको नाम चाहिँ नलिउँ। तर जे होस् उहाँ शक्तिशाली नै देखिन्छ, उहाँलाई अलिकति केही नराम्रो गरेको देखिन्छ। र उहाँले यो युट्युब मार्फतै उहाँले यो तस्बिर देख्नुभयो भने उहाँलाई सटक्कै केही नराम्रो नगर्नु होला भनेर चाहन्छु। र भोलि गएर नराम्रो गर्न चाह्यो भने तलमाथि हुँदा कोही जिम्मेवारी छैन भन्न म यही चाहन्छु। उहाँ शक्तिशाली होला आफ्नो ठाउँमा, म मेरो ठाउँमा आफ्नो ठाउँमा म आफू शक्तिशाली छु होला होइन। र म के भन्न चाहन्छु भने कसैले पनि कसैलाई हामीले त्यस्तो नराम्रो काम चाहिँ कार्य चाहिँ नगरौँ। सल्लाह मिले बापत जेसुकै गर्दा पनि भयो,
हाम्रो।
मेरो सामान फिर्ता गरिदिन्छ त त्यसले?
सल्लाह विपरीत काम नगरौँ। सामान फिर्ता गराउनको लागि नै मैले यहाँ बकाउँदैछु।
अँ।
त्यो जुन बकाउँदैछु त्यो बकाउँदाखेरि बक्दै चल्दै आएपछि उसलाई त्यो ठाउँमा ल्याएर उसलाई झुकाएर अनि त्यो सामान फिर्ता गर्छ, नभए गर्दैन।
बक्नु पर्यो। अँ
सेम को राम्ररी चिन्ने पहिला त्यो शक्ति आएपछि मात्रै मलाई चिन्न सक्नुहुन्छ, मलाई चिनेपछि अनि मात्रै थाहा हुन्छ, नभए कसरी थाहा हुन्छ त? हामी त एउटा मनुष्य हौँ नि त। अहिले त यो मनुष्यको शरीरमा मान्छे हो त, मान्छे म भन्दैछु त मान्छे हो, मान्छे कहिले भगवान हुँदैन।
त्यो पनि त मान्छे नै हो त, मान्छे भएर त्यस्तो गर्यो। अँ।
सिर्फ के हुन्छ त, भगवान आएर बास गरिदिएको हुन्छ, त्यतिखेर जे बोल्यो त्यही हुने हो, त्यो रूप देखाउँछ।
हजुर।
जस्तै कोही दिव्य शक्ति हुने मान्छे यहाँ आयो भने मलाई त्रिनेत्रे बाबा भोले देख्छ, मेरो यो गोडामा आएर ढोक्छ सिधा होइन
होइन, यो कुरा मैले बोल्ने कुराहरू त मैले झुट बोलेको होइन, त्यो सच्चै रियलीमै सच्चैको सच्चै निक्लेको हो। अँ।
होला। तर यहाँ बकाउँदाखेरि निस्किनुपर्छ नि त, बकाउँछु नि
बक्नु पर्यो नि त,
बोल्नु दिँदैन नि त मलाई, कसरी बोल्नु?
म देउता उठाएर बोल्न दिनु पर्यो नि, म खुलाउँदैछु त,
बोल्नै दिँदैन।
म
मैले बकाउँछु नि, बकाउँदाखेरि गटगट सटटट आएर भन्नु पर्यो के हो त यथार्थ कुरा, सत्य भन्नु पर्यो, झुटो बोल्नु हुँदैन। यो शक्तिपीठ मन्दिर हो, यो यहाँ सारा देवी देउता देउराली आएर बस्नु भएको छ। यहाँ कुन देउता चाहियो हामीलाई, उहाँको नाम लिने बित्तिकै उहाँ सिधै प्रवेश गरेर यस्तो सिधा होइन यहीँ हुनुहुन्छ, सिधा यहाँ यस्तो अगाडि खडा हुनुहुन्छ। के माग्ने? नराम्रो कामको लागि हुँदैन, राम्रो कामको लागि हामी जे पनि गर्न सक्छौँ र उहाँहरूले शक्ति दिनुहुन्छ, हामीले माग्ने मात्रै हो, हामीले गर्ने होइन, उहाँलाई हामीले माग्ने हो, उहाँले दिनुहुन्छ, हामीले गरिदिने हो। त्यस कारणले जस्तो मैले यो शरीरमा काली भगवती मातालाई यहाँ प्रवेश गराउँछु, भोग दिने आउँदैन मेरो भनेको लड्डु मिठाई फलफुल धुपधुवारबाट मात्रै चल्छ। त्यस कारणले गर्दाखेरि सरर ल्याउँदाखेरि सटटटटट बकेर जानु पर्यो क्या, देउता बग्नु पर्यो, मान्छे आफै चाल पारे यस्तो यस्तो उस्तो भन्नु भएन, एकदम देउता आएर गटगटाएर जानु पर्यो, भन्नु पर्यो सत्यता कुरा के हो, के के लगेको छ त्यो आफै फिर्ता आइहाल्छ, अहिले आउँछ ल, अहिले आउँछ।
अहिले आउँछ गुरु। ए
तर मैले चलाउँदाखेरि सटटटट चलेर जानु पर्यो, खेल्नु पर्यो, जिउलाई खेलाउनु पर्यो, लडेर पछारिएर रोएर कराएर हुँदैन, पुरा गटगटाएर आउनु पर्यो, गटगटाएर आउनु पर्यो, देवी देउतालाई चलाउँदै जानु पर्यो, शरीर एकदम आउँछ, काम एकदम कम्पान दिएर आउनु पर्यो।
पुरा गड एक मन हुनु पर्यो। यो मन कतै लानु हुँदैन, मन धेरैतिर नडुलाउ। टुनटुन देवीको चाहिँ मन एकातिर छ।
मन छैन एकातिर, त्यसैले हात समातिराखेको हुन्छ।
कसले? त्यसले? अब त्यसले कहाँबाट हात समाउने यो ठाउँमा आएपछि? उसले त हात समाउने ठाउँै छैन त।
बोल्न नै दिन्छौ? बोल्न दिँदैन, उता पनि मुख खोल्न दिएन।
अब दिइहाल्छ नि, खोल्न त खोल्दैछ नि, अलिअलि गरेर खोल्छ, एकैतालमा कहाँ खोल्छ त सबै त। बिस्तारी बिस्तारी उसले चिनेकै छैन अहिलेसम्म।
उता पनि समायो नि, बोल्न दिँदैन, के मुख थुन्यो भन्थ्यो, पानी छिर्थ्यो। अब बोल्छौ त पनि हेर्छ, म पनि हेर्छु किन।
मैले भन्छु मेरो सामान आपस गर्दे, तेरो खोलेर लैजा, तेरो यो सब लैजा, मेरो चाहिँ आपस गर्दे, मेरो जिउबाट किन खोलिस् भनेर भन्छु। म जुन दिन खोलेको थिएँ त्यही दिन पनि पागलै जस्तो भएको थिएँ। मेरो सामान दे, मेरो जिउमा भएको दे, तिम्रो जिउको लैजा भन्छु। अनि मेरो ठाउँमा आइजा त थाना पुलिस गर, तँलाई प्रमाणको साथले दिन्छु भन्छ, तर दिँदैन।
उसले त्यसरी दिँदै दिँदैन, उसलाई यहीँ नै बकाएर उसलाई यहीँ तान्न सक्नुपर्छ शक्तिले। शक्तिले तानेर मात्रै गर्न मिल्छ, त्यतिकै कहाँ हुन्छ?
बोल।
दिन्छु भनेर बहाना पारेको, त्यसले दिँदैन त्यहाँ गएर।
उसले उहाँ गएर दिँदैन, यहाँ शक्तिले तान्नुपर्छ। तिम्रो शरीरमा जब देउता लगाइन्छ नि, देउता आउँछ गडगडाएर।
मेरो शरीरमा अहिले।